नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान युद्धको अपडेटका साथै आप्रवासीलाई बिना धरौटी हिरासतमा राख्न पाउने अमेरिकी अदालतको फैसला, अमेरिकी डलरमा ट्रम्पको हस्ताक्षर राखिने, मध्यपूर्वमा थप 10,000 सैनिक पठाउने योजनामा ट्रम्प, अमेरिकाले थप आक्रमण गरे बाँकी नछाड्ने इरानको पनि चेतावनी, 10 लाख इरानी सेना तैनात, किमलाई राइफल उपहार, अफगानिस्तानमा भारी वर्षा र बाढी, इरानलाई युद्धमा सघाएको आरोपको रुसद्वारा खण्डन सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाले जति दबाव बढाए पनि स्ट्रेट अफ हर्मुजमा इरानको नियन्त्रण, विश्व बजारमा तेल संकट, मलेसियाको जहाजलाई हर्मुज पार गर्न अनुमति, 10 दिन आक्रमण नगर्ने ट्रम्पको घोषणापछि तेलको मूल्य घट्यो। इरानबाट प्रहार क्षेप्यास्त्रले युएईमा 2 जनाको मृत्यु। मन्त्री परिषद बैठकमा ट्रम्पले इरानबारे जे बोले त्यसले उठायो नयाँ प्रश्न। मध्यपूर्वमा थप 10,000 सैनिक पठाउने योजनामा ट्रम्प। विश्वमा इरानलाई स्वागत र सुरक्षा हुने व्हाइट हाउसको बयान। बेलारुसका राष्ट्रपतिले किम जोङ उनलाई दिए राइफल उपहार। समुद्री सुरक्षाका लागि रुसले जहाजमा नौसेनाको सुरक्षा कवच राख्ने। र अमेरिकाले स्थलगत आक्रमण गरे कडा जवाफ दिने इरानको चेतावनी। 10 लाख लडाकु तयार रहेको इरानको दावी। इरानमाथि हवाई हमलाबारे संयुक्त राष्ट्र सुरक्षा परिषदमा बैठक हुने। अमेरिकी डलरमा ट्रम्पको हस्ताक्षर राखिने। पहिलो पटक बहालवाला राष्ट्रपतिको सिग्नेचर। वर्ल्ड न्युज अब विस्तारमा। संयुक्त राष्ट्र सुरक्षा परिषदले रुसी अनुरोधमा शुक्रबार बन्द बैठक गर्नेछ, जसमा इरानमाथि भएका हवाई हमलाहरूको विषयमा छलफल हुने भएको रुसी सरकारी मिडियाले जनाएको छ। मध्यपूर्व युद्ध दोस्रो महिनातर्फ बढ्दै गर्दा यो बैठक आयोजना हुन लागेको हो। फेब्रुअरी 28मा अमेरिका र इजरायलले गरेको हवाई हमलापछि इरान प्राय दैनिक रूपमा बमबारीको शिकार हुँदै आएको छ। यसका कारण नागरिक पूर्वाधार, विद्यालय, अस्पताल र अन्य सार्वजनिक स्थलहरूमा ठूलो क्षति पुगेको छ। इरानमा नागरिक पूर्वाधार, शिक्षा र स्वास्थ्य सेवामा हुने लगातार हवाई हमलाहरूको कारण रुसी सरकारले तत्काल बैठकको अनुरोध गरेको हो। यस सम्बन्धमा रुसी राजदूतका प्रवक्ताले राज्य सञ्चार माध्यम मार्फत जानकारी दिएका हुन्। युद्धको पहिलो दिन दक्षिणी इरानी सहर मिनाबमा भएको हवाई हमलामा एक विद्यालय लक्षित भएको थियो, जसमा 160 भन्दा बढी बालबालिका मारिएका थिए। उता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा थप 10,000 सैनिक पठाउने योजना बनाइरहेका छन्। अंग्रेजी पत्रिका वाल स्ट्रिट जर्नलका अनुसार मध्यपूर्वमा तैनात 5,000 अमेरिकी सैनिकमा 10,000 जना थप्न लागि हो। उक्त सैन्य टोलीमा पैदल सेना र बख्तरबन्द गाडी समावेश हुने सम्भावना छ। वाल स्ट्रिट जर्नलको रिपोर्टमा अगाडि भनिएको छ, सम्भावित तैनाथीको उद्देश्य थप सैन्य विकल्प सिर्जना गर्नु हो। यो त्यस्तो बेला भइरहेको छ जति बेला ट्रम्प इरानसँग शान्ति वार्ता गर्ने विचार गरिरहेका छन्। तर ती सैनिक स्थानीय रूपमा कहाँ तैनाथ गरिनेछ भन्ने कुरा स्पष्ट भइसकेको छैन। यसैबीच इरानले पनि 10 लाखभन्दा बढी स्थल सेना तैनाथ गरेको दावी गरेको छ। इरानले अमेरिका विरुद्ध लड्न 10 लाख स्थल सेना तयार पारेको छ। इरानले अमेरिका विरुद्ध लड्न 10 लाख स्थल सेना तयार पारेको हो। इरानी सञ्चार माध्यमले अमेरिकाले स्थल आक्रमण गर्न सक्ने अनुमान गरेका छन्। इरानले स्ट्रेट अफ हर्मुजमा आफ्नो नियन्त्रणलाई औपचारिक बनाउँदै टोल बुथ प्रणाली लागू गरेको छ, जसले यसलाई तेल ढुवानीको महत्वपूर्ण मार्गको प्रमुख संरक्षक बनाउने सम्भावना देखिन्छ। यस प्रणाली अनुसार जहाजहरूले इरानी जलसीमामा प्रवेश गरी आफ्नो विवरण बुझाउनुपर्छ, जसमध्ये माल, मालिक, गन्तव्य र चालक दलको पूर्ण सूची समावेश हुन्छ। स्वीकृत जहाजहरूले विशेष कोड पाउँछन् र इरानी तट नजिकै सुरक्षित पारगमन गरिन्छ। केही जहाजहरूले शुल्क तिरेका छन्, जुन चीनको मुद्रा युआनमा तिर्ने गरिएको छ। मार्चदेखि स्ट्रेटमा यातायात अत्यधिक घटेको छ, जसले विश्वव्यापी तेलको मूल्य बढाएको छ र एसियाली देशहरूमा तेल आपूर्तिमा संकट ल्याएको छ। मार्च 1 देखि हालसम्म करिब 150 जहाज मात्र पार गरेका छन्, जुन सामान्य अवस्थामा एक दिनको यातायातको बराबर हो। अधिकांश पारगमन गर्ने जहाजहरू पूर्वी दिशातर्फ गएका छन्। सुरक्षा कारणले केही जहाजहरूले आफ्नो रेडियो पहिचान प्रणाली बन्द गरी पारगमन गर्छन् र ओमानको खाडीमा पुनः देखिन्छन्। कम्तीमा 18 जहाज आक्रमणमा परेका छन् र 7 जना चालक दलको मृत्यु भएको छ। केही जहाजहरू कूटनीतिक दबावपछि पार भएका छन्। इरानी संसदले स्ट्रेट अफ हर्मुजमा शुल्क र नियन्त्रणलाई कानूनी रूप दिन योजना गरिरहेको छ। यसले इरानी सम्प्रभुताको औपचारिक संकेत दिन्छ र राजस्व स्रोतको रूपमा पनि काम गर्न सक्छ। अन्तर्राष्ट्रिय समुद्री संगठनले जहाजमाथि भएका आक्रमणको निन्दा गरेको छ र पारगमनको स्वतन्त्रता सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समन्वयको आवश्यकता औल्याएको छ। युनाइटेड अरब इमिरेट्सका एक तेल अधिकारीले यसलाई आर्थिक आतंकवाद भनेर वर्णन गरेका छन्, किनभने यसले विश्वव्यापी ऊर्जा आपूर्ति र उपभोक्तामा प्रत्यक्ष असर पुर्याएको छ। यदि स्ट्रेट अफ हर्मुज नियन्त्रणको लागि औपचारिक प्रणाली स्थायी बनाइयो भने यसले अन्तर्राष्ट्रिय व्यापार र तेल आपूर्तिमा दीर्घकालीन प्रभाव पार्न सक्छ।
यता इरानले मलेसियाली जहाजहरूलाई स्ट्रेट अफ हर्मुज पार गर्न अनुमति दिएको मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमले बताएका छन्। टेलिभिजन मार्फत बिहिबार सम्बोधन गर्दै उनले इरानका राष्ट्रपति मसुद पेजेश्कियानप्रति धन्यवाद व्यक्त गर्दै मलेसियाली जहाजहरूलाई छिटो अनुमति दिइएको बताए। उनले भने, हामी मलेसियाली तेल ट्याङ्करहरू र त्यसमा संलग्न कामदारहरूलाई सुरक्षित रूपमा मुक्त गराई स्वदेश फर्काउने प्रक्रियामा छौं। यद्यपि कति जहाजले स्ट्रेट अफ हर्मुज पार गरिसकेका छन् वा कस्तो शर्तमा अनुमति दिइयो भन्ने बारे उनले विस्तृत जानकारी दिएका छैनन्। सामान्य अवस्थामा विश्वको करिब 20% तेल र तरल प्राकृतिक ग्यास एलएनजी ओसार पसार हुने यो मार्ग इरान, अमेरिका, इजरायल बीचको तनावका कारण प्रभावित बनेको छ। मलेसियाले परम्परागत रूपमा असंलग्न परराष्ट्र नीति अपनाउँदै आएको छ। यद्यपि ऊर्जा आपूर्ति अवरोधका कारण देश पनि प्रभावित भएको प्रधानमन्त्री अनवरले स्वीकार गरेका छन्। तर पेट्रोनास जस्तो सरकारी ऊर्जा कम्पनीको क्षमताका कारण मलेसिया अन्य देशको तुलनामा धेरै राम्रो अवस्थामा रहेको उनले बताए। मलेसिया विश्वकै प्रमुख एलएनजी आपूर्तिकर्ता मध्ये एक भए पनि झण्डै 70% कच्चा तेलको खाडी क्षेत्रबाट आयात गर्छ। ऊर्जा संकटको सामना गर्न सरकारले इन्धन बचतका उपायहरू अघि सारेको छ। यसमा सहुलियत दरको पेट्रोलको मासिक कोटा घटाउने र सरकारी कर्मचारीलाई क्रमशः र छनौटका आधारमा घरबाटै काम गर्ने व्यवस्था लागू गर्ने योजना समावेश छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा पूर्वाधारमाथि सम्भावित अमेरिकी आक्रमणको समयसीमा 10 दिन पछाडि सार्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घटेको छ। शुक्रबारको प्रारम्भिक कारोबारमा कच्चा तेलको मूल्यमा गिरावट देखिएको हो। द्वन्द्व अपेक्षा भन्दा लामो समयसम्म लम्बिने चिन्ता बढिरहँदा अघिल्लो दिन बढेको मूल्यलाई आंशिक रूपमा मात्र सम्हाल्दै बजारमा अनिश्चितता कायमै रहेको देखिएको छ। शुक्रबार 2:30 GMT मा लन्डन स्थित आईसी एक्सचेन्जमा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाव 1.5% घटेर प्रति ब्यारल $93.07 झरेको छ। त्यस्तै तेलको अमेरिकी बेन्चमार्क वेस्ट टेक्सस इन्टरमिडिएट WTI 1.8% घटेर $106.12 प्रति ब्यारलमा कारोबार भएको छ। दीर्घकालीन रूपमा हेर्दा मूल्य अझै उच्च अवस्थामा छ। इरानसँगको युद्ध सुरु भए यता ब्रेन्ट कच्चा तेलको मूल्य झण्डै 50%ले बढेको छ भने WTI पनि करिब 40%ले उकालो लागेको छ। अमेरिकामा हुन लागेको फिफा विश्वकपमा सहभागी हुन आउने इरानी राष्ट्रिय फुटबल टोलीलाई स्वागत गरिने र उनीहरूको सुरक्षा सुनिश्चित गरिने व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसको विश्वकप कार्यदलका प्रमुख एन्ड्रयू जुलियानीले टेक्ससमा आयोजित कन्जर्भेटिभ पोलिटिकल एक्सन कन्फरेन्स CPAC का क्रममा बीबीसीसँग कुरा गर्दै भने, अहिले हामी इरानी टोली आउने अपेक्षा गरिरहेका छौं। अमेरिकामा बसोबास गर्ने इरानी डायस्पोराका लागि यो आफ्नो देशलाई उत्सवका रूपमा मनाउने राम्रो अवसर हुनेछ। इरानको टोलीका समूह चरणका खेलहरू लस एन्जलस र सियाटलमा तय गरिएको छ। यद्यपि इरानको खेल मन्त्रालयले शत्रुतापूर्ण देशहरूमा आफ्ना राष्ट्रिय टोली र खेलाडीहरूलाई सहभागी हुन प्रतिबन्ध लगाएको छ। दुई साता अघि डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी टोलीको अमेरिका यात्रा उनीहरूको जीवन र सुरक्षाका दृष्टिले उपयुक्त नहुन सक्छ भन्ने टिप्पणी गरेपछि विवाद उत्पन्न भएको थियो। त्यसपछि इरानले आफ्ना खेलहरू मेक्सिकोमा सार्न अनुरोध गरेको थियो, तर फिफाले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। जुलियानीका अनुसार राष्ट्रपतिले अहिले पनि इरानी टोलीलाई स्वागत गर्ने अडान कायम राखेका छन्। उनले भने, ट्रम्पको अघिल्लो अभिव्यक्ति इरानी महिला फुटबल टोलीका सदस्यहरूले अस्ट्रेलियामा शरण खोज्ने विषय चर्चामा आएको बेला गरिएको थियो, जहाँ उनीहरूका परिवारमाथि इरानमा दबाब दिइएको आरोप लागेको थियो। तर उनले अमेरिकाको गृह सुरक्षा मन्त्रालयको कामकाज ठप्प प्राय भएको अवस्थाले विश्वकप तयारीमा अवरोध पुर्याउन सक्ने चेतावनी पनि दिएका छन्। हामी यसलाई सुरक्षित र सफल बनाउन सक्दो प्रयास गरिरहेका छौं, तर पूर्ण रूपमा सफल बनाउन सम्बन्धित निकाय सञ्चालनमा आउन आवश्यक छ, उनले बताएका छन्। यता बेलारुसका राष्ट्रपति एलेक्जेन्डर लुकाशेन्कोले उत्तर कोरियाली नेता किम जोङ उनलाई राइफल उपहार दिएका छन्। प्योङयाङमा दुई देशबीच मित्रता सन्धिमा हस्ताक्षर भएको समयमा लुकाशेन्कोले किमलाई एउटा राइफल उपहार दिएको सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। बेलारुसको सरकारी भिडियोमा लुकाशेन्कोले मजाक गर्दै शत्रुहरू देखा परे भने काम लागोस् भनेर आफूले स्वचालित राइफल ल्याएको भनेको सुनिन्छ। यसको प्रत्युत्तरमा किमले उनलाई तरबार र आफ्नो तस्बिर अंकित फुलदानी उपहार दिएका थिए। दुवै नेता रुस युक्रेन युद्धमा रुसका प्रमुख समर्थकका रूपमा चिनिन्छन्। भेटका क्रममा उनीहरूले पश्चिमी दबावको सामना गर्न र आपसी सहकार्य विस्तार गर्न सहमति पनि जनाए। लुकाशेन्कोले सन्धिलाई आधारभूत भन्दै यसको महत्व औल्याए भने यसले द्विपक्षीय सम्बन्धको स्थिर विकासलाई थप सुनिश्चित गर्ने किमले बताए। बेलारुसको समाचार संस्था बेल्टाका अनुसार लुकाशेन्कोले उत्तर कोरियाको भविष्य उज्जवल हुने विश्वास व्यक्त गरेका थिए। दुवै देशले कृषि, सूचना प्रविधि र सार्वजनिक स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा सहकार्य गर्ने पनि सहमति गरेका छन्। उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनएले जनाएको छ। पश्चिमी देशहरूले मानवाधिकार उल्लङ्घन तथा रुसको युद्धमा समर्थन गरेको आरोप लगाउँदै बेलारुस र उत्तर कोरियामाथि कडा प्रतिबन्ध लगाएका छन्। उत्तर कोरियाले आफ्नो आणविक हतियार कार्यक्रमका कारण पनि छुट्टै प्रतिबन्ध झेलिरहेको छ। यसैबीच रुसको युद्ध अभियानमा सैनिक पठाउँदै आएको आरोप पनि उत्तर कोरियामाथि छ। पश्चिमी अधिकारीहरूका अनुसार युद्धका प्रारम्भिक महिनाहरूमा करिब 1000 उत्तर कोरियाली सैनिक मारिएका थिए। यस हप्ता भ्लादिमिर पुटिनलाई पठाएको सन्देशमा किमले प्योङयाङ सधैँ मस्कोसँग रहने बताएका थिए। उता युक्रेनले भने बेलारुसको भूमिलाई आक्रमणका लागि प्रयोग गरिएको आरोप लगाउँदै आएको छ। संयुक्त अरब इमिरेट्स युएईमा जारी द्वन्द्वका क्रममा यस साता थप दुई दक्षिण एसियाली नागरिकको ज्यान गएको छ। मृत्यु हुनेमा एक पाकिस्तानी र एकजना भारतीय नागरिक रहेका छन्। अवरोध गरिएको मिसाइलको भग्नावशेष लागेर यी दुईको मृत्यु भएको सम्बन्धित दूतावासहरूले बिहिबार पुष्टि गरेका छन्। यो घटनाले फेरि एकपटक खाडी क्षेत्रको अर्थतन्त्र दक्षिण एसियाली आप्रवासी श्रमिकमाथि कतिको निर्भर छ भन्ने देखाएको छ। साथै उनीहरू कति असुरक्षित अवस्थामै काम गर्न बाध्य छन् भन्ने प्रश्न पनि उठाएको छ। यस पछिल्लो घटनासँगै युद्ध सुरु भए यता युएईमा ज्यान गुमाउने दक्षिण एसियालीहरूको संख्या कम्तीमा 6 पुगेको छ। यो तथ्याङ्क विभिन्न दूतावासहरू र युएईको रक्षा मन्त्रालयले सार्वजनिक गरेका विवरणहरूका आधारमा संकलन गरिएको हो। यसअघि यही महिनाको सुरुवातमा बहराइनमा एक बंगलादेशी नागरिकको मृत्यु भएको थियो भने ओमानमा दुई भारतीय नागरिकको ज्यान गएको सम्बन्धित निकायहरूले बताएका थिए। खाडी मुलुकहरूको आर्थिक समृद्धिमा दक्षिण एसियाली श्रमिकहरूको ठूलो भूमिका छ। निर्माण, सेवा, घरेलु काम जस्ता क्षेत्रमा उनीहरूको श्रम अत्यावश्यक मानिन्छ। यस्ता श्रमिकहरू प्राय न्यून आय, जोखिमपूर्ण काम र कमजोर सुरक्षाबीच जीवनयापन गर्न बाध्य भएको भन्दै मानव अधिकार समूहहरूले बारम्बार चेतावनी दिँदै आएका छन्। अन्तर्राष्ट्रिय श्रम संगठनका अनुसार अरब राष्ट्रहरूमा मात्रै 2 करोड 40 लाख भन्दा बढी आप्रवासी श्रमिक कार्यरत छन्। तीमध्ये ठूलो हिस्सा दक्षिण एसियाली देशबाट आएका छन्। यी आप्रवासी कामदारहरूले खाडी क्षेत्रको विकासलाई टेवा दिइरहेका छन्, तर उनीहरूको सुरक्षा र अधिकार अझै पनि चुनौतीपूर्ण अवस्थामै रहेको देखिन्छ। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार मन्त्री परिषद बैठक राखेका छन्। बैठकमा उनले इरानले युद्ध अन्त्य गर्न सम्झौतामा पुग्नुपर्ने कुरा दोहोर्याएका छन्। बीबीसीका अनुसार यस क्रममा उनले यदि इरान वार्तामा आएन भने अमेरिकाले आक्रमण जारी राख्ने चेतावनी पनि दिए। उनको यो भनाइसँगै यसअघि इरानसँग वार्ता भइरहेको भन्ने दावीमा नयाँ प्रश्न उठेको छ, किनकि उता इरानका अधिकारीहरूले पनि आफ्नो देश अमेरिकासँग कुनै वार्ता नरहेको बताइरहेका छन्। बुधबार मात्र इरानले अमेरिकाको शान्ति प्रस्ताव अस्वीकार गर्दै 5 शर्त अघि सारेको छ। मन्त्री परिषद बैठकमा ट्रम्पका विशेष दूत स्टिभ विटकफले अमेरिकाले इरान समक्ष 15 बुँदे शान्ति प्रस्ताव प्रस्तुत गरेको पुष्टि गरे। राष्ट्रपति ट्रम्पले न त इरानले प्रस्ताव अस्वीकार गरेको उल्लेख गरे, न त मध्यपूर्वमा स्थल सेना पठाउने आफ्नो निर्णयबारे केही बताए। उनले केवल यो निर्णय अब इरानको हातमा रहेको र यी युद्धविराममा सहमत भएन भने गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिए। राष्ट्रपति ट्रम्पले भने, यदि उनीहरूले त्यसो गरेनन् भने हामी उनीहरूको सबैभन्दा खराब दुस्वप्न बन्नेछौँ। हामी उनीहरूलाई बिना रोकटोक लगातार निशाना बनाउनेछौँ। यद्यपि अमेरिकाले इरानलाई वार्ताको टेबलमा ल्याउने योजना कसरी बनाएको छ भन्ने कुरा स्पष्ट छैन। यता अमेरिकाले इरानमाथि जमिनबाट आक्रमण गरे इरानले भीषण प्रतिकार गर्ने चेतावनी दिएको छ। इरानको एक सैन्य सूत्रका अनुसार सम्भावित स्थलगत आक्रमणको खबरपछि देशमा लड्ने जोश र उत्साह निकै बढेको छ। हालसम्म करिब 10 लाख लडाकुहरू तयार पारिएको दावी गरिएको छ। यसमा ठूलो संख्यामा युवाहरू समावेश छन्, जो आफै अघि सरेर सेनामा भर्ना हुन माग गरिरहेका छन्। यी लडाकुहरू विशेष गरी बासिज फोर्स, इरानी रेभोल्युसनरी गार्ड र नियमित सेना मार्फत संगठित भइरहेका छन्। यसैगरी इरानले यदि अमेरिकाले हर्मुज जलमार्ग खुला गर्नका लागि कुनै पनि खतरनाक वा आत्मघाती रणनीति अपनाएमा त्यसको सामना गर्न इरान तयार रहेको भनेको छ। उनीहरू जुनसुकै परिस्थितिमा पनि यो जलमार्ग बन्द राख्न सक्षम रहेको इरानको दावी छ। हर्मुज जलमार्ग विश्वको सबैभन्दा महत्वपूर्ण तेल मार्ग मध्ये एक हो, जहाँबाट विश्वको ठूलो परिमाणमा तेल आपूर्ति हुन्छ। यो तनावको मुख्य सुरुवात अमेरिका र इजरायलले मिलेर 28 फेब्रुअरी 2026मा इरानमाथि ठूलो हवाई आक्रमण गरेपछि भएको हो। उक्त आक्रमणमा इरानका सर्वोच्च नेता आयतोला अली खामेनी र धेरै उच्च सैन्य कमान्डरहरूको मृत्यु भएको थियो। त्यसयता दुवै पक्षबीच लगातार मिसाइल र ड्रोन मार्फत जवाफी हमलाहरू भइरहेका छन्। इरानले आफ्नो नेतृत्वको मृत्युको बदला लिन प्रतिशोधात्मक रणनीति अपनाइरहेको छ।
अब रुसको खबर। पश्चिमा देशहरूसँगको बढ्दो तनावका बीच रुसले आफ्ना मालवाहक जहाजहरूलाई कुनै पनि हालतमा रोक्न वा जफत गर्न नदिने स्पष्ट पारेको छ। क्रेमलिनका उच्च अधिकारी निकोलाई पात्रुशेभको अध्यक्षतामा रहेको रुसी समुद्री बोर्डले नयाँ निर्देशिका जारी गरेको छ। यस अन्तर्गत अब रुसी मालवाहक जहाजहरूलाई रुसी नौसेनाको सुरक्षा कवच प्राप्त हुने बताइएको छ। विगत केही महिनादेखि बेलायत, फ्रान्स, बेल्जियम र स्विडेन जस्ता देशहरूले रुसी तेल र सामान बोकेका जहाजहरूलाई बीच समुद्रमा रोक्न सुरु गरेका छन्। हालै बेलायती प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो नौसेनालाई संदिग्ध रुसी जहाजहरूलाई हिरासतमा लिन खुला छुट दिएका थिए। रुसले यसलाई आफ्नो व्यापारमाथि भएको प्रत्यक्ष हमलाका रूपमा लिएको छ। जहाज जफत गर्ने डर मात्र नभई रुसी जहाजहरूमाथि समुद्री ड्रोन आक्रमणहरू पनि बढेका छन्। बिहिबार मात्रै ब्ल्याक सागरमा तुर्किएको ट्याङ्कर अल्तुरामा ड्रोन हमला भयो, जसले इन्जिन रुममा ठूलो क्षति पुर्याएको थियो। मार्च महिनाको सुरुमा युक्रेनी गुप्तचर एजेन्सीले एक रुसी ट्याङ्करलाई पनि निशाना बनाएको थियो। यी खतराहरूलाई मध्यनजर गर्दै रुसले अब मोबाइल फायर सपोर्ट युनिट्स तैनात गर्ने निर्णय गरेको छ। यसको अर्थ अब रुसी मालवाहक जहाजहरूमा हतियारधारी सैन्य टोली तैनात गरिनेछ, जसले कुनै पनि आक्रमणको कडा जवाफ दिनेछन्। रुसको यो निर्णयको प्रत्यक्ष असर भारत र चीन जस्ता देशहरूमा पर्ने बताइएको छ। पश्चिम एसियाको संकट र हर्मुज जलमार्गको नाकाबन्दीका बीच रुसले आफ्नो अर्थतन्त्र बचाउन भारत र चीनलाई लगातार कच्चा तेल आपूर्ति गरिरहेको छ। रुसले आफ्ना स्याडो फ्लिट दर्ता नभएका जहाजहरूलाई सुरक्षा दिएर एसियाली ग्राहकहरूसम्म सामान पुर्याउन सुनिश्चित गर्न चाहन्छ। विशेषज्ञहरूका अनुसार रुसको यो निर्णयले समुद्रमा तनावलाई चरम सीमामा पुर्याउन सक्छ। यदि रुसी नौसेनाले स्कर्टिङ गरेको जहाजलाई पश्चिमा देशहरूले रोक्ने प्रयास गरेमा यो सिधै दुई ठूला सैन्य शक्तिहरू बीचको युद्धको कारण बन्न सक्ने बताइएको छ। अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनलाई ठूलो राहत दिँदै सरकारले आप्रवासीहरूलाई बिना धरौटी हिरासतमा राख्न पाउने फैसला सुनाएको छ। यसको अर्थ अब पक्राउ परेका आप्रवासीहरूले आफ्नो मुद्दाको अन्तिम फैसला नभएसम्म अध्यागमन हिरासतमै बस्नुपर्छ। यो फैसला 8औं सर्किट कोर्ट अफ अपिल्सले गरेको हो, जसले तल्लो अदालतको अघिल्लो आदेशलाई उल्टाइदिएको छ। यसअघि तल्लो अदालतले आवश्यक कागजात बिना पक्राउ परेका व्यक्तिहरूलाई धरौटीमा छुट्न पाउने गरी सुनवाईको अधिकार हुनुपर्ने बताएको थियो। यो मुद्दा मेक्सिकोका नागरिक जोकिन हेरेरा एभिलासँग सम्बन्धित थियो, जसलाई सन् 2025मा गिरफ्तार गरिएको थियो। एभिलाले धरौटीको माग गरेका थिए, तर अदालतले अब कानून अनुसार सरकारले उनलाई हिरासतमै राख्न सक्ने बताएको छ। ट्रम्प प्रशासनको कडा अध्यागमन नीतिको पक्षमा आएको यो दोस्रो ठूलो फैसला भएको बताइएको छ। अमेरिकी महान्यायाधिवक्ता पाम बोन्डीले यो फैसलालाई सरकारको ठूलो जित भएको बताएकी छिन्, तर विभिन्न अधिकारवादी संस्थाहरूले यस फैसलाप्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूका अनुसार यसले हजारौं मानिसहरूको स्वतन्त्रतालाई प्रभावित पार्नेछ। यो मुद्दा अहिले अमेरिकामा कानुनी र राजनीतिक बहसको मुख्य विषय बनेको छ। अमेरिकाको अर्थ मन्त्रालय ट्रेजरी विभागका अनुसार अमेरिकी ब्याङ्क नोटहरूमा आफ्नो हस्ताक्षर हुने डोनाल्ड ट्रम्प पहिलो बहालवाला अमेरिकी राष्ट्रपति बन्ने भएका छन्। ट्रम्पको हस्ताक्षर अर्थमन्त्री ट्रेजरी सचिव स्कट बेसेन्टको हस्ताक्षरसँगै छापिनेछ। मन्त्रालयले यसलाई अमेरिकाको 250औं वार्षिकोत्सव मनाउने एउटा अभूतपूर्व कदम भनेको छ। हाम्रो महान देश र राष्ट्रपति डोनाल्ड जे ट्रम्पका ऐतिहासिक उपलब्धिहरूलाई सम्मान गर्न अमेरिकी डलरका नोटहरूमा उनको नाम हुनुभन्दा प्रभावशाली अर्को कुनै माध्यम हुन सक्दैन, बेसेन्टले भने। अमेरिकी ब्याङ्क नोटहरूमा परम्परागत रूपमा अर्थ मन्त्रालयका अधिकारीहरूको हस्ताक्षर हुने गर्दथ्यो। ट्रम्पको नाममा विभिन्न सरकारी कार्यक्रम र सार्वजनिक भवनहरूसँग जोड्ने प्रशासनको यो पछिल्लो कदम हो। ट्रम्प र बेसेन्टको हस्ताक्षर भएका पहिलो 100 डलरका नोटहरू जुन महिनामा छापिनेछन् र अन्य नोटहरू त्यसपछि छापिनेछन्। हाल छापिने नोटहरूमा पूर्व राष्ट्रपति जो बाइडेनकी अर्थमन्त्री जेनेट येलेन र कोषाध्यक्ष लिन मार्लेबाको हस्ताक्षर रहेको छ। सन् 1861 देखि अमेरिकी ब्याङ्क नोटमा कोषाध्यक्षको हस्ताक्षर रहने परम्परा थियो, जुन ट्रम्प प्रशासनको योजना अनुसार अब समाप्त हुनेछ। 250औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा बेसेन्टले ट्रम्पको नाम अंकित मुद्रा छाप्नु हाम्रो महान देश र राष्ट्रपतिको ऐतिहासिक उपलब्धिहरूलाई सम्मान गर्ने एक प्रभावशाली माध्यम हुने बताए। वर्तमान अमेरिकी कोषाध्यक्ष ब्रान्डन बीचले देशको मुद्रा समृद्धि, शक्ति र अमेरिकी जनताको अटल भावनाको प्रतीकका रूपमा रहिरहने प्रतिबद्धता व्यक्त गरे। यस वर्ष यी 13वटा मूल अमेरिकी उपनिवेशहरू जुन पछि राज्य बनेले बेलायतबाट आफ्नो स्वतन्त्रताको औपचारिक घोषणा गरेको 250औं वार्षिकोत्सव परेको छ। क्यालिफोर्नियाका डेमोक्रेटिक गभर्नर र ट्रम्पका पुराना आलोचक गेविन न्युसमले राष्ट्रपतिको आर्थिक रेकर्डमाथि प्रहार गर्दै यस घोषणाको प्रतिक्रिया दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अब खाद्यान्न, ग्यास, भाडा र स्वास्थ्य उपचारका लागि बढी शुल्क तिर्नुपर्दा अमेरिकीहरूले ठ्याक्कै कसलाई दोष दिने भन्ने कुरा थाहा पाउनेछन्। यसै महिनाको सुरुमा एक संघीय कला आयोगले अमेरिकाको 250औं जन्मदिन मनाउन ट्रम्पको तस्बिर अंकित 24 क्यारेटको सुनको सिक्कालाई पनि स्वीकृति दिएको थियो। आफ्नो पहिलो कार्यकालमा राष्ट्रपति ट्रम्पको नाम कोभिड-19 महामारीको समयमा लाखौं अमेरिकीहरूलाई पठाइएका राहत चेकहरूमा पनि छापिएको थियो।
रुसी अधिकारीको एक प्रतिनिधि मण्डल आफ्ना अमेरिकी समकक्षीसँग भेटघाटका लागि संयुक्त राज्य अमेरिका आइपुगेको छ। बिहिबारदेखि सुरु भएको यो भ्रमण रुसले युक्रेनमाथि आक्रमण गरेपछिको पहिलो हो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले भ्रमणबारे टिप्पणी गर्दै भने, यी कदमले अमेरिका रुस बीचको द्विपक्षीय संलग्नताको पुनरुत्थानमा योगदान पुर्याउनेछ भन्ने हामी आशा गर्छौं। भ्रमणका प्रमुख निर्देशन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफैले तय गरेका पेस्कोभले बताउँदै पछि अमेरिकामा हुने बैठकबारे पुटिनलाई फेरि पूर्ण रूपमा जानकारी दिइने बताए। युक्रेनमा युद्ध अन्त्य गर्ने सम्बन्धमा अमेरिकाको मध्यस्थतामा भएका वार्ता अहिले रोकिएको समयमा भ्रमण भएकाले धेरैको यसमाथि नजर रहनेछ। अमेरिकी राष्ट्रपति ट्रम्प गत वर्ष व्हाइट हाउस फर्किएदेखि रुस र युक्रेन बीच विभिन्न चरणका वार्ता भए पनि गतिरोध तोड्न असफल भएको देखिन्छ। पश्चिमी गुप्तचर अधिकारीले इरानी सरकारको प्रमुख समर्थकका रूपमा रुसलाई उद्धृत गरिरहेको सन्दर्भमा बुधबार बेलायतबाट छापिने फाइनान्सियल टाइम्स पत्रिकामा रुसले इरानमा ड्रोनको ढुवानी पूरा गर्न लागेको समाचार छापियो। यसबारे सोधिएको प्रश्नको जवाफ दिँदै पेस्कोभले भने, अफगानिस्तानका विभिन्न प्रान्तहरूमा पछिल्लो 24 घण्टामा परेको अत्यधिक वर्षाका कारण अचानक बाढी आउँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। यो जानकारी राष्ट्र विपद व्यवस्थापन प्राधिकरणका प्रवक्ता हाफिज मोहम्मद युसुफ हमादले बिहिबार साँझ दिएका हुन्। प्रवक्ता हमादका अनुसार बाढी पूर्वी प्रान्त परवान र पाक्टिया तथा दक्षिणी प्रान्त कान्दार, जबुल र हेलमन्दमा फैलिएको छ। बाढीले घर, सडक र कृषि क्षेत्रलाई व्यापक क्षति पुर्याएको छ। प्रभावित क्षेत्रमा 94वटा आवासीय घर पूर्ण तथा आंशिक रूपमा नष्ट भएका छन् भने ग्रामीण सडकहरू बगाएर जाने जोखिममा परेका छन्। साथै बाढीले खेतीयोग्य जमिन डुबाएको छ, जसले कृषकहरूलाई ठूलो आर्थिक क्षति पुर्याएको छ। विपद व्यवस्थापन प्राधिकरणले प्रभावित क्षेत्रहरूमा राहत वितरण गर्न र क्षतिको प्रारम्भिक मूल्याङ्कन गर्न सर्वेक्षण टोलीहरू पठाइसकेको छ। यसका साथै प्राधिकरणले प्रभावित जनतालाई सुरक्षित स्थानमा सार्न र प्राथमिक सहायता उपलब्ध गराउन पहल सुरु गरेको छ। अफगानिस्तानको मौसम विभागले आगामी दिनहरूमा थप वर्षाको चेतावनी जारी गरेको छ। यसले पहाडी र जोखिमपूर्ण क्षेत्रमा थप बाढी आउने सम्भावना बढाएको छ, जसले अझ धेरै जनधनको क्षति निम्त्याउन सक्ने संकेत गर्दछ। विशेषज्ञहरूले प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले तत्काल तयारी अपनाउनुपर्छ र प्राधिकरणले जारी गरेका चेतावनीलाई गम्भीरतापूर्वक लिनुपर्ने भनेका छन्। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।